दाइ, 3000 मेरो सब्सक्राइबर पुगेको छ क्या युट्युबमा, अनि त्यही भएर कसलाई दिउँ दिउँ भयो, अनि हजुरको मेहनत देखेर तपाईँहरूले सरसफाइ गरेको देखेर मनले मानेन, अनि हजुरले ल दाइ धन्यवाद, हस् त हस्। मलाई मिठो लाग्छ एकदमै चिकन चिल्ली, पुगिसक्यो हाम्रो 3000 को फ्यामिली। 5 वर्ष, अबको 5 वर्ष हाम्रो हातमा छ। ल परमेश्वर Bhadrakali, thank you so much for your love and support. अबि यार प्लेनमा चढे जस्तै लाग्दो रहेछ यार। ओइ पिकअप त यार। प्लेन जस्तो छ यार दा यार। बिएमडब्लुको सोरुम, त्यसपछि डुकाटीको सोरुम, सबै जहाँ जहाँ हुन्छ त्यही त्यही भिजिट गरिदिनु पर्ने हुन्छ। मलाई दाइ भेट्दा लाग्छ हौ दा यार, कसम यार, लास्ट मेरो त अब लिङ्क बढेको छ जस्तो फिल हुन्छ यार दा यार, कसम भनेको।
हाम्रो पनि पढाएको छ, मास्टर सुदीपसँग।
This is BMW showroom. अब BMW। So alright guys, BMW पनि कुदाउन पाइन्छ भनेर चाहिँ सोचेको थिइनँ। हाइट चाहिँ ठिक्क अब यतिको हाइट, मेरो हाइटलाई चाहिँ अब खै भ्याउँछ कि भ्याउँदैन। सो पानी परिरहेछ, पानी परेको बेला नि स्टार्ट गर्नु चाहिँ नछोड्ने हो। अब गाइज यार BMW bike कुदाउन पाउँछु भनेर सोचेको थिइनँ यार लाइफमा यार। अबि यार BMW अनुभव गर्न पाइयो फ्रेन्ड्स। पानी पऱ्यो बेला स्लिप खायो भने टेन्सन हुन्छ फेरि, यो बाइक लड्यो भने त गाँडा हान्छ नि त फेरि मेरो, अनि जग्गा जमिन सबै बेचेर ल्याउनुपर्छ। सबै बाइक कुदाइन्छ, मेरै बुढी राम्री सबैभन्दा टिलिक्क छिन् मेरो बुढी सधैँभरि। के गर्नु, त्यत्रो बेनेली डुकाटी जति कुदाए पनि घरको बुढी प्यारी बुढी, बुढी भनेको बुढी हो। चिक्सहरू जति भए पनि होइन, मान्छे माया चाहिँ एउटैको लाग्ने क्या यो छोरा मान्छेलाई। जति नै गर्लफ्रेन्ड बनाए पनि, जति नै जे गरे पनि बुढी भनेको चाहिँ बुढी नै हुँदो रहेछ यार। जस्तो मेरो बुढीलाई म टिलिक्क पारेर नक्साल बेनेली सोरुममा भित्र छिराउँछु मेरो 220। नमस्ते मेरो प्यारो प्यारो फ्यामिलीहरू, सर्वप्रथम त म आज तपाईँहरूलाई एकदमै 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 मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु, किनकि आज हाम्रो च्यानलको हाम्रो ज्योति हाम्रो परिवार 3000 पुगिसक्नु भएको छ। 3000 भनेको एकदमै लाइक खुसी, मनको खुसी मिल्छ होइन। तपाईँहरूलाई एकदमै एकदम धेरै मनदेखि thank you. अनि रुगा पनि लागिरहेको छ, अलिकति सन्चो पनि छैन, त्यही पनि अब लाइक सन्चो भनेको यस्तै हो नि होइन। अहिलेको युवाहरूलाई अलिक रोगसोग पचाउने, यो ढुङ्गा पचाउने उमेर गिटी बालुवा होइन, त्यही भएर अब हामी चाहिँ अब बेनेलीको सोरुम जाँदैछौँ। सो फर्स्टमा चाहिँ हाम्रो 3000 सब्सक्राइब पुर्याएको छ, त्यसमा चाहिँ हामी एउटा फ्री स्टाइल हान्दैछौँ होइन। मलाई मिठो लाग्छ एकदमै चिकन चिल्ली, पुगिसक्यो हाम्रो 3000 को फ्यामिली। Don't be silly, हामी अब बनाउनुपर्छ नेपाल मिलीजुली। यहाँ एउटा स्टिकर छ बालेन दाईको, बालेन दाईको स्टिकर टाँस्दिउँ न यहाँनिर होइन, भित्ता भित्तामा त नटाँस्नु पर्ने हो तर बालेन दाईको लागि भनेर। सो यहाँनिर चाहिँ बालेन दाईको स्टिकर छ है। सबैजना प्लिज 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 लोहोरो छापमा झ्याप झ्याप भोट हालिदिनु होला, आफ्नो मम्मी बाबालाई पनि भनेर प्लिज सबैजना भोट फर बालेन, बालेन दाईलाई मिलेर भोट गरौँ सबैजना प्लिज। 5 वर्ष, अबको 5 वर्ष हाम्रो हातमा छ। Future is in our hand. युवाले गर्छ जे गर्छ। एउटा दिउँ न ठिक्कको, आफूसँग पनि बजेट त छैन, डोक्रा रोकडा त माद्दामा ठिक्कको 40 रुपियाँ खालको भयो नि हुन्छ। 80को दिउँ न त लु, मरिलानु के छ र, कहिले कमाउने हो सरकार। 80 रुपियाँ पुग्दैन क्या, 40 60 70 80 ठिक्क। ल चान्चुन पैसा सबै सक्यो, 100 रुपियाँ छ यसैको नाममा। 20 30 40 50 60 70 80। यहाँनिर फोहोर फालिराख्नु भएको रहेछ, यहाँबाट गएर त्यो दाजुलाई म दिन्छु है त। यसरी यहाँ मेहनत गरेर काम गरिराख्नु भएको रहेछ दाइ। 3000 मेरो सब्सक्राइबर पुगेको छ क्या युट्युबमा, अनि त्यही भएर कसलाई दिउँ दिउँ भयो, अनि हजुरको मेहनत देखेर तपाईँहरूले सरसफाइ गरेको देखेर मनले मानेन, अनि हजुरले ल दाइ धन्यवाद, हस् त हस्। सो गाइस चाहिँ ट्राफिकले हान्छ यहाँ झटारो अब हाम्रो लागि भनेर यसरी यो धुलो मैलामा खटिदिनु भएको छ है दाइलाई धेरै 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 यहाँबाट धेरै धेरै माया दाइ। धेरै बोल्न पाइनँ किनकि यहाँ मामाले चिट काटिदिनुहुन्छ क्या, त्यहाँनिर एकछिन पार्किङ गऱ्यो भने। सो त्यसै गरी अब हामी भेट्दैछौँ मौसम दाई, विपुल ब्रदर र मिरा दिदी है। बेनेलीको इन्चार्ज हाम्रो प्यारो मौसम दाई। अबि दाई त बाहिरै हुँदो रहेछ त नि। हबी हबी दाई, हेलो हेलो दिदी, हेलो।
आरामै।
छ कि यसमा छ? हेलो हेलो,
दुइटैमा छ, दुइटैमा छ। यसो हुन्छ, यसो। ल दिदी welcome, Bipul brother welcome. So finally हामी चाहिँ यहाँ बेलुका सोरुम आइसकेको छौँ। दादा दिदीहरूलाई भेटेर एकदम खुसी लागेको छ। वहीँदेखि भट्टाउँदै आइरहेको थिएँ। बिहान बिहान जहिले पुस्छु, बेलुका बेलुका चुप्पा नखाइ निन्द्रा लाग्दैन, ओभर किसिस खाएर राखिरहेको हुन्छु।
किन पछ्याइरहन्छौ तिमी? सोधेनौ के आफैलाई एकचोटि? देख्दैनौ र माया यो मेरो? लुकाई लुक्दैन भावना मनको। चल्न देऊ बतास, उडाइलगोस् यो संसार, समाइरहन्छु त्यो हात, बाँकी रहन्थ्यो यो साथ।
सो यस्तो छ बाबा। यसको प्राइस कति रे?
23 लाख
अनि 23 लाख 23.5, 23,58,000 भनेको त्यस्तै 23.5 भइहाल्यो होइन। सो आवाज चाहिँ मरद छ। अब धेरै ढिला नगरौँ, 23 लाखको बाइक चढ्दैछु होइन, जीवनमा अनुभव गर्नु पाइयो। Thank you Benelli family. ल 23 लाखको बाइक ओपन the chat. आमामा अबि हाइट। ल परमेश्वर Bhadrakali, thank you so much for your love and support. Thank you मौसम दाई। अबि यार प्लेनमा चढे जस्तै लाग्दो रहेछ यार। अबि गाइज यार पिकअप त यार डा यार यो गाडी। ओइ गाइजहरू यार मजा आइरह, कसम मजा आइरह। ओइ पिकअप त यार, हैट पिकअप त बा। गाइज यो गाडी बिस्तारै कुदाउनु पर्छ यार, 23 लाखको गाडी हो यार। ओइ पिकअप हेर न बा, बा पिकअप अलिक क्लच चाहिँ टुप्पोमा रहेछ। कस्तो यार वात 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 बढ्छ यार, 600 सिसीको हो अनि नबढोस् पनि किन बा यार। 600 सिसीको गाइज हेर न यार, न यहाँ डिजिटल हेर न इन्डिकेटर। 600 सिसीको बाइक गाइज, 23 लाखको बाइक हो बेनेली। म त आमा कस्तो पिकअप वात वात बढ्छ वा, यस्तो आवाज निकाल्न भयो मजा आउँछ त। अबे आमा आवाज, यस्तो बाइक पनि कुदाउन पाइयो यार। Thank you मौसम दाइ, मेरो दाइ। यो बाइक कुदाउने भनेको एक गियरमा मात्रै रहेछ यार, एक गियरमा बाइक कुदाउन सकिँदैन यार। विली हान्नको लागि चाहिँ सही हुन्छ। Reaction guys, reaction. अबे आम्मामा प्लेन हो गाइस, यो त प्लेन हो, प्लेन हो, प्लेन हो यार यो त यार, प्लेन जस्तो छ यार, कसम भनेको यार, प्लेन जस्तो छ यार दा यार। हो दाइ, प्लेन जस्तो छ, एक गियर बाइक कुदाउनै सकिँदैन हो दाइ। बा यार मजा आयो।
हामी चाहिँ अब कहाँ जान्ला? BMW Ducati.
So finally अब चाहिँ हामी मौसम दासँग अनि हाम्रो विपुल दाइसँग चाहिँ अब हामी बिएमडब्लुको सोरुम, त्यसपछि डुकाटीको सोरुम सबै जहाँ जहाँ हुन्छ त्यही त्यही भिजिट गरिदिनु पर्ने हुन्छ।
सोरुम सोरुम दौडिने भयो आज।
मलाई त भेजा लाग्छ म त यार, कसम यार, लास्ट मेरो त ओभर लिङ्क बढेको छ जस्तो फिल हुन्छ यार दा यार, कसम भनेको।
किन? हाम्रो पनि परेको छ मास्टर सुदीपसँग।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ दाइ?
BMW Ducati.
आमामा दाइ यार, ओभर दामी मजा आउने भयो। This is BMW showroom. अब BMW. So alright guys चाहिँ BMW पनि कुदाउन पाइन्छ भनेर चाहिँ सोचेको थिइनँ। सो अनि आमामा लुक्सहरू हेर है यसको, यस्तो रहेछ इन्डिकेटरहरू चाहिँ। हाइट चाहिँ ठिक्क अब यतिको हाइट, मेरो हाइटलाई चाहिँ अब खै भ्याउँछ कि भ्याउँदैन, भ्याउनु पर्ने हो। सो पानी परिरहेछ, पानी परेको बेला नि टेस्ट राइड गर्नु चाहिँ नछोड्ने हो। लाग्यो दाइ। अब गे आमामा खतरा छ यार पिकअप यार। ओ BMW bike. आमा आमा गाइज यार, BMW bike कुदाउन पाउँछु भनेर सोचेको थिइनँ यार लाइफमा यार, अनुभव गर्न पाइयो BMW bike. पानी परिरहेछ, पानी परेको मौसममा मिठो टेस्ट ड्राइभ हान्नु पाइयो। मास्टर सुदिसले BMW कुदायो भने त पानी पर्दो रहेछ झन्, किन भन् त आमामा चट्याङ हुरी हावा हुरी आउने रहेछ। कस्तो पानी पऱ्यो यार भा। सो गाइज चाहिँ अब एक राउन्ड हानौँ, पानी परिरहेछ। अबि यार BMW अनुभव गर्न पाइयो फ्रेन्ड्स, मेरो फ्रेन्ड्स, मेरो प्यारो मित्र BMW in the house. कति पढ्ने हो थाहा छैन, बटार बटार बटार। उही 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 उही। अबि पानी पऱ्यो बेला स्लिप खायो भने टेन्सन हुन्छ फेरि, यो बाइक लड्यो भने त गाँड हान्छ नि त फेरि मेरो, अनि जग्गा जमिन सबै बेचेर ल्याउनुपर्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। ल अब चाहिँ राखिदिउँ, जे होस् मजा आयो। पेसल दाइ कता राखिदिउँ? पानी परेर पनि BMW कुदायो यार। यसको लोगै काफी छ क्या, यसको त केही गर्नै पर्दैन क्या। हो यो लोगो देखेपछि यो सक्यो क्या। म लुक्स हेर न है, परबाट यस्तो बबाल छ, चक्का नि यस्तो छ। पानी परी परी पनि टेस्ट राइड गर्यो। केही छैन, thank you so much, एकदम बब्बाल दामी मजा आयो। ओभरअल फिडब्याक दिनुपर्छ। हस्, thank you so much, thank you so much. हुन्छ, thank you so much for giving this BMW family make a life ride रे, मोटर राइड रे, thank you so much. हस्, thank you, thank you, हस् हस् हस्, thank you so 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 much. फेरि पनि 3K subscribe पुऱ्याइदिनु भयो, तपाईँहरूको आशीर्वाद माया मोह ममताले गर्दाखेरि यहाँसम्म आइपुगेँ। आगामी दिनहरूमा पनि तपाईँहरूको आशा अपेक्षा गर्दै यस्तै यस्तै ब्लग, मिठो मिठो ब्लग, तपाईँहरूलाई चाहिनुपर्ने ब्लगहरू कमेन्ट गर्नु होला। यस्तो यस्तो ब्लग चाहियो भने म अवश्य ल्याउनेछु। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।